हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। योभन्दा पहिलोको भिडियोमा चाहिँ हामीले चाहिँ रेलवे स्टार्ट गरेका थियौँ। त्यो रेलवेलाई चाहिँ कन्टिन्यू गर्ने क्रममा चाहिँ यो चाहिँ नेक्स्ट भिडियो रहेको छ। यसमा चाहिँ हामीले चाहिँ अरू हाम्रो बाँकी भएका चाहिँ थ्योरी क्वेसन्सहरू जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ विशेष सोध्ने गरेको छ त्यो कुरो चाहिँ हामीले चाहिँ यसमा कम्प्लिट गर्नेछौँ। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हामी requirements of an ideal railway track हामी यहाँ थियौँ है। योभन्दा अगाडिका कुरा हामीले हेरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने कृपया चाहिँ त्यो भिडियो चाहिँ हाम्रो डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट पनि जान सक्नुहुन्छ अथवा तपाईँले चाहिँ प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ है त। ल त सुरु गरौँ। Requirements of an ideal railway track, यानि कि हाम्रो रेलवे ट्र्याक कस्तो हुनुपर्छ त भन्ने कुरो पनि धेरैचोटि सोधिएको प्रश्न हो है। अब तपाईँले चाहिँ यसको लागि चाहिँ के लेख्नुपर्ने हुन्छ भन्दाखेरि it should be strong enough to carry the heavy axle load. के हुनु पर्यो हाम्रो रेलवे ट्र्याक भनेको चाहिँ यति स्ट्रङ हुनु पर्यो ताकि यसले चाहिँ हेभी एक्जेल लोडहरू चाहिँ क्यारी गर्न सकोस्। यो चाहिँ should be stable हुनुपर्छ ताकि यसले चाहिँ के गरोस् त भाइब्रेसन र भ्यारियस सक्सहरू आउँछ नि ट्रेनको मुभमेन्टले गर्दा, त्यसलाई चाहिँ के गर्न सकोस् भन्दाखेरि चाहिँ एब्जर्ब गर्न सकोस् होइन। अनि त्यो ग्रेडियन्ट should be uniform हुनुपर्छ र एज जेन्टल एज पोसिबल हुनुपर्छ, बढी ग्रेडियन्ट भएको पनि हुनु हुँदैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को छ there should be minimum friction between rail and wheel. Rail र व्हिलको बिचमा चाहिँ मिनिमम फ्रिक्सन चाहिँ मेन्टेन भएको हुनुपर्छ होइन, त्यति पनि फ्रिक्सन हुनु हुँदैन। The super elevation should be perfectly design. Super elevation चाहिँ हामीले चाहिँ सुपर एलिभेसन बुझि नै सकेका छौँ। त्यो भनेको चाहिँ wheel inner wheel outer व्हिलको outer wheel चाहिँ इनर व्हिलको कम्पेरिजनमा चाहिँ के गर्ने, राइज गर्ने, हामी सुपर एलिभेसन भनेर भन्छौँ। त्यो चाहिँ हामीले पर्फेक्टली डिजाइन गर्नुपर्छ अरे। अर्को छ transition curve should be provided wherever required. अब ट्रेन मुभमेन्टको क्रममा चाहिँ जहाँ जहाँ चाहिँ हाम्रो कर्भ रिक्वायर्ड हुन्छ त्यहाँ त्यहाँ ट्रान्जिसन कर्भहरू पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसै गरी should have the good drainage to keep the track dry. Good drainage हुनु पऱ्यो होइन। Railway track should provide a smooth and comfortable ride. Smooth र कम्फर्टेबल होइन, त्यहाँ चाहिँ अब ट्रेन मुभमेन्ट हुँदाखेरि त्यो ट्रेनभित्र भएका पेसेन्जरहरूलाई चाहिँ कम्फर्ट फिल हुनु पऱ्यो भन्ने हिसाबमा चाहिँ हाम्रो रेलवे ट्र्याक हुनुपर्छ भनेर भनेको छ। यी 7-8वटा पोइन्ट चाहिँ तपाईँहरूले लेखिदिन सक्नुहुनेछ। अब अर्को रहेको छ हाम्रो रोलिङ स्टक। रोलिङ स्टकको बारेमा पनि राइट सर्ट नोट्स on rolling stock भनेर पनि हाम्रो पास्ट क्वेसनमा सोधिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ है। अब रोलिङ स्टक भनेको चाहिँ रेलमा चल्ने सबै प्रकारको चाहिँ हाम्रो सवारी साधनहरू भनेर बुझ्न सकिन्छ। अब जुनसुकै पनि हुनसक्छ। Rolling stock means the moving vehicles of a railway system such as locomotives. Locomotives भनेको ट्रेनको इन्जिनलाई चाहिँ हामी लोकोमोटिभ्स भनेर भन्छौँ। कोचेज भनेको चाहिँ जसमा चाहिँ अब प्यासेन्जर्सहरूलाई बोक्ने कम्पार्टमेन्टलाई हामी कोचेज भन्छौँ भने व्यागन्स भनेको चाहिँ गुड्सहरू हाम्रो सामानहरू बोक्ने चाहिँ अब हाम्रो के हुन्छ कम्पार्टमेन्टलाई हामी के भन्छौँ भन्दाखेरि व्यागन्स भनेर भन्छौँ होइन। अनि rolling stocks moving means the moving the vehicles of railway system हामीले बुझिसक्यौँ। It usually includes both powered and unpowered vehicles हुनसक्छ होइन। अब जुन चाहिँ अब के हुन्छ भन्दाखेरि सर्टेन एनर्जीले चल्ने चाहिँ पनि हुनसक्छ, नचल्ने पनि हुनसक्छ। It includes लोकोमोटिभ्सका यिनीहरू चाहिँ ट्रेन ब्रेक्सहरू चाहिँ सब कता पर्ने भयो भन्दा रोलिङ स्टकमा त हाम्रो पर्ने भयो होइन। यो यानि कि रेलवे ट्र्याकमा चाहिँ हाम्रो हिँड्ने भेहिकल्सहरू नै के हो त हामी रोलिङ स्टक भनेर भन्छौँ। अर्को छ लोकोमोटिभ। लोकोमोटिभ भनेको के हो त? लोकोमोटिभ भनेको ट्रेनको engine, are the railway engine. अब यसकै भित्रको कम्पोनेन्ट्सहरू भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो डिस्क्राइब गर्नु पऱ्यो। त्यही भएर लोकोमोटिभ्स चाहिँ रेलवे इन्जिन हो that provide the pulling power to coaches. अब कोचेज र व्यागन्स भनेर हामीले बुझिसक्यौँ। कोचेज भनेको प्यासेन्जरलाई बोक्ने भने व्यागन्स भनेको चाहिँ गुड्सहरूलाई बोक्ने। अब यिनीहरूलाई चाहिँ के गर्ने भन्दा पावर तान्ने काम होइन, तान्नको लागि पावर चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ जेनरली लोकोमोटिभको युज गरिन्छ। They are the heart of the rolling stock. यो लोकोमोटिभ भनेको यो चाहिँ इन्जिन हो। इन्जिन भएपछि त अभियसली हर्ट भइहाल्यो होइन, हर्ट हो, heart of the rolling stock. They may be steam, diesel or electric locomotives भने चाहिँ विभिन्न किसिमको चाहिँ इन्जिनहरू हुन सक्छन् भन्ने कुरो भएको छ। अब पहिलो कुरो रहेको छ स्टिम लोकोमोटिभ्स भनेको चाहिँ runs using steam power from coal or fuel. Coal अथवा फ्युललाई चाहिँ युज गरेर चाहिँ यदि स्टिम पावर जेनेरेसन हुन्छ भने त्यस्तो खालको ट्रेनको इन्जिनलाई हामी स्टिम लोकोमोटिभ्स भनेर भन्छौँ। अब स्टिम लोकोमोटिभ्स भएपछि डिजल लोकोमोटिभ्स भनेर भन्छ। यसले चाहिँ डिजल इन्जिन ट्रेनले डिजल इन्जिन युज गर्छ to run and pull train भने त्यस्तोलाई हामी डिजल लोकोमोटिभ्स भनेर भन्छौँ। इलेक्ट्रिक लोकोमोटिभ्स भनेको इलेक्ट्रिसिटीको सप्लाईबाट मुभ गर्नलाई हेल्प पुर्याउँछ भने त्यसलाई हामी इलेक्ट्रिक लोकोमोटिभ्स भनेर भन्छौँ। कोचेस भनेको चाहिँ हामीले बारम्बार भनेका छौँ, यो भनेको कम्पार्टमेन्ट हो for the accommodation facilities to ट्रेनको प्यासेन्जर्सहरूलाई चाहिँ एकोमोडेसन प्रोभाइड गर्नको लागि बनाइएको कम्पार्टमेन्टलाई हामी कोचेस भनेर भन्छौँ। The main function to provide the sitting or sleeping फेसिलिटिजहरू depending on the journey टाइपमा, अब कस्तो खालको जर्नी छ, धेरै जर्नी छ भने स्लिपिङको फेसिलिटीहरू पनि यही कम्पार्टमेन्टमा प्रोभाइड गरिएको चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। व्यागन्स भनेको के हो भन्दाखेरि चाहिँ रेल भेहिकल हो which is use mainly for carrying the goods and passenger. Passenger भन्दा पनि गुड्सहरूलाई चाहिँ सामानहरूलाई चाहिँ के गर्नको लागि, क्यारी गर्नको लागि चाहिँ राखिएको चाहिँ यो चाहिँ हाम्रो कम्पार्टमेन्टलाई हामी व्यागन्स भनेर भन्छौँ। अब अर्को छ train brakes. Train brakes are provided locomotives. यो चाहिँ ट्रेन ब्रेक्स चाहिँ हाम्रो कहाँ प्रोभाइड गरिन्छ भन्दाखेरि ट्रेनको इन्जिनमा प्रोभाइड गरिन्छ to stop the moving train होइन। मुभिङ ट्रेनलाई चाहिँ आकस्मिक रूपमा चाहिँ रोक्नु पऱ्यो भने त्यो केसमा चाहिँ हामीले के गर्छौँ, ट्रेन ब्रेक प्रोभाइड गर्ने गर्छौँ। Its main function is to stop the train safely. ट्रेनलाई चाहिँ सेफली चाहिँ स्टप गर्नको लागि at the stations and prevent the accidents by ensuring uniform braking across all the coaches र व्यागन्स। सबैमा चाहिँ युनिफर्मली ब्रेक लागोस् भन्ने हिसाबमा चाहिँ ट्रेन ब्रेक प्रोभाइड गरिएको हुन्छ। यति बुझिसकेपछि अब हामी अगाडि बढौँ। त्यो भनेको छ अब हाम्रो स्टेसन। स्टेसन भनेको के हो त भन्ने कुरो चाहिँ बुझौँ है। अब स्टेसन भन्नलाई चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि मानिसहरू चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पढौँ, मानिसहरू चाहिँ के हुन्छ लोड हुनको लागि अथवा अनलोड गर्नको लागि, चढ्नको लागि अथवा झर्नको लागि होइन, एउटा ओरिजिनदेखि डेस्टिनेसनको बिचमा बिचबिचमा चाहिँ राखिएको हुन्छ सानसाना स्टेसनहरू। ती स्टेसनहरू त्यस्तो साना साना ठाउँहरू मिलाएको हुन्छ विथ सर्टेन फेसिलिटी, रेलवे फेसिलिटीको साथ मिलाइएको हुन्छ, त्यसलाई हामी स्टेसन भन्छौँ। It is a railway facility where the trains के भन्न सकिन्छ भन्दाखेरि चाहिँ ट्रेन्स रेगुलरली स्टप, ट्रेन चाहिँ जहाँ चाहिँ स्टप हुन्छ अथवा लोड गर्नको लागि अथवा अनलोड गर्नको लागि, प्यासेन्जरलाई हुनसक्छ, गुड्सलाई हुनसक्छ, त्यसलाई हामी स्टेसन्स भनेर भन्छौँ। The factors to be consider by selecting a site for a railway station, यो पनि एकदम धेरैचोटि सोधेको क्वेसन हो, तपाईँले हेर्न सक्नुहुन्छ पास्ट क्वेसनमा हेर्नु होला। The factors to be consider while selecting, हामीले चाहिँ रेलवे स्टेसनको लागि चाहिँ साइट सेलेक्ट गर्दाखेरि के के कुरामा ध्यान दिने त होइन। अब हामीले त भन्यौँ अब बिचबिचमा त हामी स्टेसनहरू राख्नुपर्ने हुन्छ प्यासेन्जरहरूको लागि, कम्फर्टेबलको लागि होइन। भनेपछि के त्यो साइट चाहिँ हामीले कसरी सेलेक्ट गर्ने त भन्दाखेरि station should be selected where there is adequate land and level area with the good drainage. हामीले चाहिँ यसरी स्टेसन सेलेक्ट गर्नु पऱ्यो जहाँ चाहिँ के होस् भन्दाखेरि एडिक्वेट ल्यान्ड होस् होइन, अनि लेभल एरिया होस् विथ गुड के होस्, ड्रेनेज पनि गुड होस्। It should have straight alignment, alignment पनि स्ट्रेट होस् र इजी एसेसिबिलिटी हुने ठाउँमा चाहिँ हामीले चाहिँ सेलेक्ट गर्नु पऱ्यो। Function of railway station is for detaching or attaching of the compartment and wagons, also for repairing the engines. अब मानौ कि अब ट्रेनले बोकिरहेको थियो व्यागन्सहरू, यानि कि कम्पार्टमेन्टहरू बोकेर लगेको थियो, अब डिट्याचमेन्ट गर्नु पऱ्यो, एट्याचमेन्ट गर्नु पऱ्यो, सर्टेन बिग्रियो केही भयो भने चाहिँ अब सर्टेन के गर्नको लागि भन्दाखेरि रिपेयरिङ गर्नको लागि इन्जिन्सहरू केही भयो भने चाहिँ सर्टेन स्टेसन्सहरूमा पर्खेर चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि पनि हाम्रो स्टेसनको महत्त्वपूर्ण रोल रहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब हाम्रो टाइप्स अफ स्टेसन हेरौँ, हाम्रो विभिन्न प्रकारको स्टेसनहरू हुने गर्छन् भनेर हामीले हेर्न सक्छौँ। स्टेसनमा चाहिँ पहिलो रहेको छ वे साइड स्टेसन भनेर भन्छ। अब वे साइड स्टेसन भनेको कस्तो त? अब way side station, junction station र टर्मिनल स्टेसन, तीन प्रकारको स्टेसन छ। हाम्रो टाइप्स अफ स्टेसन पनि हाम्रो पास्ट क्वेसनमा सोधिएको छ, तपाईँले हेर्नु होला। मैले यहाँ ल्याएको सबै क्वेसन एक न एकचोटि सोधेकै प्रश्नहरू हुन् भन्ने चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नु होला र यति पढ्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अलमोस्ट सफिसियन्ट हुन्छ भन्ने कुरो चाहिँ मैले चाहिँ विश्वास राख्दछु। ओके, वे साइड स्टेसन भनेको के हो त भन्दाखेरि चाहिँ वे साइड स्टेसन भनेको मेन स्टेसनहरू बिचको बाटोमा पर्ने सानो रेल स्टेसन हो, जहाँबाट चाहिँ प्यासेन्जरहरू, गुड्सहरूलाई चाहिँ लोडिङ अनलोडिङ गर्ने गरिन्छ होइन। भन्ने कुरो चाहिँ हामीले के भन्छौँ, वे साइड स्टेसन भनेर बुझ्न सकिन्छ। के हो त भन्दाखेरि चाहिँ सिम्पली भन्नुपर्दा चाहिँ मेन स्टेसन, दुईवटा मेन स्टेसन हुन्छ नि त। अब मानव ओरिजिन यहाँ छ, यहाँ अर्को डेस्टिनेसन छ, दुईवटा मेन स्टेसनको बिचमा सानो स्टेसन बनाइएको हुन्छ। फर के को लागि भन्दाखेरि चाहिँ प्यासेन्जर अथवा गुड्सहरूलाई चाहिँ के गरेर के भन्छ भन्दाखेरि लोडिङ गर्नको लागि अथवा अनलोडिङ गर्नको लागि बनाइएको स्टेसनलाई वे साइड स्टेसन भनिन्छ। यहाँ पनि हेर्न सकिन्छ crossing or for overtaking the train on way side station are the following types: halt station, flag station, crossing station भनेर भन्छ। अब हल्ट स्टेसन भनेको कस्तो हो भन्दाखेरि small railway station where trains stop only on the request for the passenger boarding and alighting भनेर भन्छ। अब हाम्रो यो ट्रेनको भाषामा चाहिँ के भनिन्छ भन्दाखेरि चढ्नुलाई चाहिँ हाम्रो के भन्छ बोर्डिङ भनिन्छ, झर्नुलाई चाहिँ एलाइटिङ भनिन्छ क्या है। अब त्यही कुरो भनेको छ। हल्ट स्टेसन भनेको चाहिँ यो चाहिँ स्मल रेलवे स्टेसन हो, यो चाहिँ सानो रेलवे स्टेसन हो जुन चाहिँ जेनरली चाहिँ के गरिन्छ प्यासेन्जरको चढ्नलाई अथवा झर्नलाई अन the request चाहिँ बल्ल चाहिँ त्यहाँ चाहिँ रोक्ने गरिन्छ। त्यस्तो स्टेसनमा चाहिँ हामीले हल्ट स्टेसन भनेर भन्छौँ। फ्ल्याग स्टेसन भनेर भन्छ। फ्ल्याग स्टेसन भनेको जहाँ ट्रेन प्यासेन्जर अर स्टेसन कर्मचारीको सङ्केतबाट मात्र के गरेको हुन्छ भन्दाखेरि त्यहाँ भएको कुनै पनि कर्मचारीले चाहिँ त्यहाँको सङ्केत गर्यो होइन, ट्रेनलाई रोक्नको लागि सङ्केत गरिएको छ भने त्यो केसमा मात्र रोक्ने स्टेसनलाई फ्ल्याग स्टेसन भनेर भन्छौँ। Small railway stop where the train stops only if there are passengers to be picked up or dropped off. This station building staff भनेर भन्छ होइन। यदि ड्रप अफ गर्नु पर्यो इमर्जेन्सी केसमा, अब कसैले त्यहाँ चाहिँ हाम्रो के गरिरहेको छ भन्दाखेरि चाहिँ रोक्ने साइनहरू दिइरहेको छ भने त्यो केसमा चाहिँ रोक्ने चाहिँ फ्ल्याग स्टेसन हो भनेर बुझ्न सकिन्छ। क्रसिङ स्टेसन। क्रसिङ स्टेसन भनेको दुईवटा यस्तो खालको स्टेसन जसमा चाहिँ के गरिन्छ भने दुईवटा अपोजिट डिरेक्सनबाट आइरहेको ट्रेनलाई चाहिँ क्रस गर्नको लागि होइन, एउटा सिङ्गल ट्र्याकबाट क्रस गर्नको लागि बनाइएको स्टेसनलाई चाहिँ क्रसिङ स्टेसन भनिन्छ भनेर बुझ्न सकिन्छ। त्यसै गरी अब अर्को लागौँ हामी जङ्सन स्टेसनमा। जङ्सन स्टेसन भनेको यस्तो खालको रेलवे स्टेसन जहाँ चाहिँ दुई या दुईभन्दा रेलवे चाहिँ मिट गर्ने गर्छ अथवा त्यहाँबाट चाहिँ डाइभर्ज भएर चाहिँ जाने गर्दछ होइन। यसमा यो स्टेसनले चाहिँ हाम्रो ट्रेनलाई चाहिँ जेनरली के गर्नको लागि भन्दाखेरि चाहिँ सर्टेन रुट चेन्ज गर्नको लागि, सर्टेन डिरेक्सन चेन्ज गर्नको लागि चाहिँ हेल्प पुर्याउँछ। It serve as an important for the passenger र गुड्सको लागि चाहिँ इम्पोर्टेन्ट इन्टरचेन्जको रूपमा चाहिँ यो रहेको छ भनेर बुझ्न सकिन्छ। The main function junction station is to connect the multiple लाइन्सहरूलाई connect गर्ने काम चाहिँ हाम्रो जङ्सन स्टेसनको हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ हाम्रो टर्मिनल स्टेसन। टर्मिनल स्टेसन भनेको यस्तो खालको रेलवे स्टेसन जहाँ चाहिँ के हुन्छ भन्दाखेरि रेलवे लाइन इन्ड्स, हामीले भनिहाल्यौँ जहाँबाट स्टार्टिङ हुन्छ अथवा जहाँ चाहिँ इन्डिङ हुन्छ ट्रेनको, त्यसलाई चाहिँ हामी के भन्छौँ टर्मिनल स्टेसन भनेर भन्छौँ। It has usually the multiple प्लेटफर्म्सहरू हुन्छन्, ट्र्याक्सहरू हुन्छन् टु ह्यान्डल the train. ट्रेनहरूलाई चाहिँ ह्यान्डल गर्नको लागि केही बिग्रिहाल्यो भने चाहिँ त्यहाँभित्र विभिन्न खालको चाहिँ प्लेटफर्महरू रहेको हुन्छ। Facility required at terminal stations are watering, cooling, अनि त्यसपछि अर्को छ क्लिनिङ, अर्को छ टिकट अफिस, रेस्टुरेन्ट जस्ता कुराहरू चाहिँ हाम्रो टर्मिनल स्टेसन्सहरूमा चाहिँ यस्ता फेसिलिटिजहरू एभाइलेबल हुन्छन् भनेर चाहिँ भन्नु पर्यो। अब यार्ड भनेको के हो त भन्दाखेरि चाहिँ के भन्न सकिन्छ, यार्ड भनेको चाहिँ हाम्रो रेलवे यार्ड भनेको ट्रेनहरूलाई राख्ने अथवा मर्मत गर्ने ठाउँ भनेर बुझ्न सकिन्छ। Railway yard is a special area within a station or along a railway line. Railway लाइनको एलोङमा जहाँ चाहिँ ट्रेनहरूलाई चाहिँ एसेम्बल गरिन्छ, बनाइन्छ, सर्टेड गरिन्छ, एरेन्ज गरिन्छ होइन। विभिन्न खालको वागन्स हुन्छ, कोचेस हुन्छ, तिनीहरूलाई चाहिँ के गर्ने, एरेन्ज गर्ने काम गर्ने भयो होइन। मेन्टेनर स्टोर गर्नको लागि, handling goods or managing the train अपरेसनलाई manage गर्नको लागि युज गरिएको बनाइएकोलाई चाहिँ यार्ड्स भनेर भनिन्छ है। त्यसपछि अर्को छ यार्ड्स के हाम्रो विभिन्न टाइपहरू रहेका छन्। यो टाइपहरू पनि हाम्रो सोधिएको छ, तपाईँहरूले चाहिँ पास्ट क्वेसन हेर्न सक्नुहुनेछ। टाइप्स अफ यार्डमा छ प्यासेन्जर यार्ड। प्यासेन्जर यार्ड भनेको हो use for assembling the passenger train, maintenance and cleaning होइन। विशेष गरी चाहिँ अब प्यासेन्जर ट्रेन, प्यासेन्जर बोक्ने अब हाम्रो के हुन्छ भन्दाखेरि कम्पार्टमेन्टलाई चाहिँ सरसफाइ गर्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो, क्लिनिङ गर्नु पऱ्यो, त्यो केसमा चाहिँ प्यासेन्जर यार्डमा गएर गरिन्छ भनेर बुझ्न सकिन्छ। गुड्स यार्ड, गुड्स यार्ड्स भनेको चाहिँ अब गुड्सहरूलाई चाहिँ लोडिङ गर्नु पऱ्यो, अनलोडिङ गर्नु पऱ्यो, फ्रम the road भेहिकलहरू हुनसक्छ, सिप्सहरू हुनसक्छ, त्यसबाट चाहिँ लोडिङ अनलोडिङ गर्नु पऱ्यो भने हामीले गुड्स यार्डमा गएर गर्ने गर्छौँ। अर्को छ मार्सलिङ यार्ड भनेर, it is a special type of yard होइन, railway yard where wagons are sorted and assembled into the complete train according to the destination. जसमा चाहिँ मार्सलिङ यार्ड भनेको चाहिँ अब व्यागन्सहरूमा त के गरिएको हुन्छ भन्दा गुड्सहरू लोडेड गरिएको हुन्छ, ती गुड्सहरू लोडेड गरेका जुन व्यागन्सहरू हुन्छ तिनीहरूलाई चाहिँ अब एसेम्बल गर्ने, अब के हुन्छ रियल ट्रेन अब कुन रुटमा जाँदैछ कुन ट्रेन, त्यसमा चाहिँ जोड्ने काम गर्ने गयो होइन, एसेम्बल गर्ने एकर्डिङ टु the destination हुन्छ, कुन कता चाहिँ हामीले पुर्याउन खोजेको त भन्ने हिसाबमा चाहिँ त्यहाँ एसेम्बल गर्ने काम मार्सलिङ यार्डमा हुन्छ भनेर बुझ्नुपर्छ। अर्को छ लोकोमोटिभ यार्ड। लोकोमोटिभ यार्ड भनेको चाहिँ यो स्पेसल एरिया हो होइन रेलवे स्टेसनमा, जहाँ चाहिँ लोकोमोटिभ्सहरू चाहिँ के भएर चाहिँ पार्क गरिएको हुन्छ, मेन्टेन गरिएको हुन्छ, रिपेयर गरिएको हुन्छ होइन, रिफ्युल गरिन्छ होइन। भनेर चाहिँ लोकोमोटिभ्स यानि कि हाम्रो ट्रेनको इन्जिनलाई चाहिँ पार्क गर्ने काम, मेन्टेन गर्ने, रिपेयर गर्ने, फ्युलिङ गर्ने काम चाहिँ लोकोमोटिभ यार्डमा हुने गर्दछ। अब हाम्रो नेक्स्ट टपिक रहेको छ ग्रेडियन्ट। यदि कुनै पनि कन्फ्युजन रहेमा चाहिँ कृपया कमेन्ट गर्नुहोला, मैले चाहिँ तपाईँहरूको कमेन्टको चाहिँ एन्सर दिने प्रयास गर्ने नै छु है। अब हामी बढौँ अगाडि। ग्रेडियन्ट। ग्रेडियन्ट भनेको के हो त होइन, ग्रेडियन्ट भनेको सिम्पली अ स्लोप है। It is the slope of a railway track showing how much it rises or falls over a distance. कति डिस्टेन्स जाँदाखेरि कति फल हुँदैछ, कति राइज हुँदैछ भन्ने कुरो हेर्नु नै के हो त ग्रेडियन्ट हो। ग्रेडियन्ट चाहिँ हाम्रो के गरिन्छ, रेलवे ट्र्याकमा प्रोभाइड गरिन्छ to maintain the proper drainage, ड्रेनेजलाई properly maintain गर्नको लागि।
ट्रेनको स्पिडलाई कन्ट्रोल गर्नको लागि, also for planning a safe and economical route without excessive cutting र फिलिङ नगरिकनै एक्सेसिभ रुटलाई चाहिँ प्लान गर्नको लागि चाहिँ हाम्रो ग्रेडियन्टको एकदमै मुख्य भूमिका रहेको हुन्छ भनेर बुझ्न सकिन्छ। ग्रेडियन्ट पनि हाम्रो सोधिएको छ है, पास्ट क्वेसनमा तपाईँले हेर्नुहोला। अब यसको टाइप्स अफ ग्रेडियन्ट अब हामी अगाडि बढौँ। टाइप्स अफ ग्रेडियन्ट, ग्रेडियन्टको हाम्रो टाइप्सहरू पनि सोधिएको छ है। पास्ट क्वेसनमा पल्टाएर हेर्नुभयो भने हामीले त्यो भनेर देख्न सक्नुहुन्छ। रुलिङ ग्रेडियन्ट, रुलिङ ग्रेडियन्ट भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यो चाहिँ steepest slope in a railway section, जसले चाहिँ के गर्नको लागि हेल्प गर्छ भन्दाखेरि that determines the maximum load, जसले चाहिँ maximum load locomotive can pull without the help होइन। यसले चाहिँ यो चाहिँ यस्तो स्टिपेस्ट स्लोप हो जसमा चाहिँ रेलवे सेक्सनले चाहिँ that determines the, जसले चाहिँ म्याक्सिमम लोड चाहिँ लोकोमोटिभ इन्जिनले चाहिँ तान्न सक्ने, यस्तो स्लोपमा चाहिँ म्याक्सिमम स्लोप जसमा चाहिँ इजिली तान्न सक्छ बिना कुनै पनि हेल्पबाट चाहिँ यो इन्जिनले चाहिँ हाम्रो चाहिँ ट्रेनलाई चाहिँ तान्न सक्छ भने त्यस्तो खालको ग्रेडियन्टलाई रुलिङ ग्रेडियन्ट भन्छौँ। इन प्लेन टेरेनमा 1 in 150 भन्नुको अर्थ 150 मिटर जाँदाखेरि होरिजेन्टल जाँदा 1 मिटरको चाहिँ यदि त्यसमा चाहिँ के छ भन्दाखेरि भर्टिकल डिस्टेन्स के भन्छ राइज छ, भर्टिकल राइज छ भने अथवा 1 in 150 to 1 in 250को के भन्छ राइज अथवा फल छ भने त्यो केसमा त्यो चाहिँ त्यतिखेर चाहिँ यो प्लेन टेरेनमा चाहिँ हामीले त्यतिको चाहिँ स्लोप चाहिँ मेन्टेन गर्छौँ, त्यो भयो भने चाहिँ इजिली जान सक्छ भन्न खोजेको हो। इन हिल्ली टेरेनमा चाहिँ यति चाहिन्छ स्लोप भनेर भनेको छ। मोमेन्टम ग्रेडियन्ट, मोमेन्टम ग्रेडियन्ट भनेको चाहिँ स्टिपर ग्रेडियन्ट हो। रुलिङ ग्रेडियन्ट भन्दा नि मोर स्टिपर हो होइन, जहाँ चाहिँ ट्रेन can climb, जसमा चाहिँ ट्रेन चाहिँ इजिली क्लाइम्ब गर्न सक्छ फ्रम the momentum, आफ्नो स्पिडले जुन आएको हुन्छ त्यसमा चाहिँ अलरेडी मोमेन्टम हुन्छ नि त, अलरेडी स्पिडमा हिँडेपछि त्यही मोमेन्टमले चाहिँ ट्राभल गर्न सक्ने ग्रेडियन्टलाई चाहिँ मोमेन्टम ग्रेडियन्ट भनेर भन्छौँ। अर्को छ पुसर ग्रेडियन्ट। पुसर ग्रेडियन्ट भनेको चाहिँ is more steeper gradient हो, रोलिङ ग्रेडियन्ट भन्दा मोर स्टिपर हुन्छ, जहाँ चाहिँ ट्रेनलाई चाहिँ needs extra locomotives to climb safely, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि ट्रेनलाई चाहिँ एक्स्ट्रा लोकोमोटिभ चाहिँ चाहिने गर्दछ टु क्लाइम्ब सेफली भनेर भन्छ। It is common in hilly or mountainous region. यस्तो खालको ग्रेडियन्ट जसमा चाहिँ के हुन्छ ट्रेनलाई चाहिँ के गर्नको लागि भन्दाखेरि सर्टेन क्लाइम्ब गर्नको लागि चाहिँ सेफली क्लाइम्ब गर्नको लागि एक्स्ट्रा इन्जिन चाहिन्छ भने त्यस्तो खालको लागि पुसर ग्रेडियन्ट भनेर भन्छौँ। यो चाहिँ जेनरली कमन चाहिँ कहाँ हुन्छ, हिल्ली अथवा माउन्टेनियस रिजनहरूमा चाहिँ यो चाहिँ एकदमै कमन हुन्छ। र स्मुथ ट्रेन अपरेसन, स्मुथ ट्रेनको अपरेसन गर्नको लागि पनि हाम्रो के हुन्छ भन्दाखेरि स्टिप पुसर ग्रेडियन्ट चाहिँ त्यति नै आवश्यक पर्दछ। अर्को छ स्टेसन यार्ड ग्रेडियन्ट भनेर भन्छ। स्टेसन यार्ड ग्रेडियन्ट भनेको चाहिँ gentle slope about 1 in 1000 to 2000 provide in station yard, station यार्डमा provide गरिएको हुन्छ to drain the rain water, rain वाटरलाई चाहिँ ड्रेन गर्नको लागि while keeping the track nearly level, ट्र्याकलाई चाहिँ नियरली लेभल गरेर राख्नको लागि for the safe standing and movement of the locomotives within star for different पर्पोजको लागि चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ स्टेसन यार्ड ग्रेडियन्ट भनेर भन्छौँ। यो चाहिँ स्टेसन यार्डहरूमा हुने गर्दछ होइन। अब अर्को टपिक रहेको छ negative super elevation. Negative super elevation भनेको चाहिँ कस्तो खालको कन्डिसन हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यस्तो खालको कन्डिसन जसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो मेन लाइन हो, यो ब्रान्च लाइन हो। नेगेटिभ सुपर एलिभेसन भनेको के हो भन्दाखेरि अब आउटर स्लोप चाहिँ के हुने भन्दाखेरि चाहिँ लाई चाहिँ डाउन गरिदिने with reference to the inner track, inner ट्र्याकको रेफरेन्समा outer track चाहिँ के गरिदिने भन्दाखेरि चाहिँ डाउन गरिदिने, त्यसको चाहिँ लेभल चाहिँ डाउन गरिदिने होइन, लाई चाहिँ हामी के भन्छौँ नेगेटिभ सुपर एलिभेसन भनेर भन्छौँ। जसले गर्दाखेरि चाहिँ ट्रेनको मुभमेन्ट स्लो मुभमेन्ट, जुन ट्रेनहरू चाहिँ स्लो मुभमेन्ट भइरहेका आइरहेका छन् उनीहरूको लागि सेफ मुभमेन्टको लागि चाहिँ नेगेटिभ सुपर एलिभेसन प्रोभाइड गर्ने गरिन्छ भनेर बुझ्न सकिन्छ। अर्को छ the effects of negative super elevation on geometric design. के के इफेक्टहरू रहेका छन् त नेगेटिभ सुपर एलिभेसनको? यसले चाहिँ के गर्छ भन्दाखेरि कर्भहरू पाथहरू छ भने चाहिँ हाम्रो स्पिड, ट्रेनको स्पिडलाई चाहिँ लिमिट गर्नको लागि चाहिँ हेल्प पुर्याएको हुन्छ। मैले यहाँ राखेको जति क्वेसनहरू सबै के छन् भन्दाखेरि पास्ट क्वेसन सोधेका छन्, त्यही भएर ध्यानपूर्वक पढ्नु होला। It limits the speed on the curve, it increases the wear and tear, that extra pressure on rail and wheel causes the faster deterioration, faster deteriorate भएर जाने, there is a higher chance of derailment if the speed is not restrict. यानि कि डिरेलमेन्ट भनेको चाहिँ अब ट्रेन चाहिँ आफ्नो ट्र्याकबाट चाहिँ बाहिरिने चान्स पनि एकदमै हायर हुन्छ होइन। यदि स्पिड चाहिँ रिस्ट्रिक्टेड गरेन भने passenger may feel the uncomfortable due to the sideways jerk होइन, प्यासेन्जरलाई पनि अनकम्फर्टेबल फिल हुने भयो। त्यही भएर चाहिँ आउटर के हुन्छ भन्दाखेरि आउटर पोर्च जुन चाहिँ रेल हुन्छ त्यसलाई चाहिँ हामीले लोवर गरिन्छ in comparison to that of the inner rail, जसले गर्दाखेरि चाहिँ सेफ मुभमेन्ट चाहिँ होस् भनेर। अब अर्को छ टर्नआउट। टर्नआउट भनेको यस्तो खालको मेकानिकल एरेन्जमेन्ट हो जुन चाहिँ हाम्रो रेलवे ट्र्याकमा गरिन्छ, जसले चाहिँ ट्रेनलाई चाहिँ आफ्नो चाहिँ एउटा ट्र्याकदेखि अर्को ट्र्याकमा चाहिँ मुभमेन्ट गर्नको लागि चाहिँ हेल्प पुर्याएको हुन्छ। त्यस्तोलाई चाहिँ हामी टर्नआउट भनेर भन्छौँ। हाम्रो जेनरल एक्जाममा राइट टर्नआउट र लेफ्ट टर्नआउटको हाम्रो चाहिँ फिगर बनाउन नि सोधिएको छ है। तपाईँले चाहिँ सिम्पल यस्तो फिगर बनाउन सक्नुहुनेछ। यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ मेकानिकल यो एरेन्जमेन्ट गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ अब एउटा त्यसमा आइरहेको ट्र्याक के हुन्छ भन्दाखेरि यो चाहिँ सर्टेन अब लेफ्टतिर यदि टर्न आउट गर्यो भने होइन, लेफ्टतिर चाहिँ आइरहेको ट्रेन भनेको लेफ्टतिर के गर्नुपर्नेछ, मुभ गर्नुपर्नेछ, ट्र्याक चेन्ज गर्नुपर्नेछ भने त्यस्तोलाई हामी, सरी, यो चाहिँ हाम्रो के हो, राइटतिर आइरहेको चाहिँ यदि राइटतिर यदि सिधा आइरहेको ट्रेनलाई चाहिँ हामीले राइटतिर के गर्नुपर्नेछ भन्दाखेरि ट्र्याक चेन्ज गर्नुपर्नेछ भने त्यस्तोलाई हामी राइट टर्न आउट भनेर भन्छौँ। लेफ्ट टर्न आउट भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँबाट आइरहेको फेसिङ डिरेक्सन भनेको मेन लाइन भयो होइन, यहाँबाट आइरहेको ट्रेनलाई यदि मानौँ कि हामीलाई चाहिँ क्रस गरेर चाहिँ हामीलाई चाहिँ लेफ्टतिर के गर्नुपर्ने छ, टर्न लेफ्टतिरको ट्र्याकमा चाहिँ पुर्याउनु पर्ने छ। त्यस्तो खालको मेकानिकल एरेन्जमेन्ट यहाँ गरेको छ भने त्यस्तो खालको यो चाहिँ हामी लेफ्ट टर्न आउट भनेर भन्छौँ। यो चाहिँ लेफ्टतिर हुन्छ, यो चाहिँ राइटतिर हुन्छ। यो फिगर तपाईँले यसरी सम्झिनु होला है। यति गरिसकेपछि चाहिँ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ सोधिएका 2081सम्म सोधिएका चाहिँ हाम्रो रेलवेको जुन चाहिँ हाम्रो क्वेसन्सहरू छन् होइन, अलमोस्ट पास्ट क्वेसन्सहरू कभर भइसकेका छन् होइन। यसपछिको भिडियोहरूमा चाहिँ हामीले चाहिँ न्युमेरिकलहरू गर्नेछौँ है। अब यति गर्नुभयो भने तपाईँले चाहिँ रेलवेबाट पनि अलमोस्ट सबै क्वेसन्सहरू चाहिँ कभर गर्न सक्नुहुनेछ होइन। पास्ट क्वेसन्सको बेसिसमा एक्स्ट्रा केही कुराहरू छुटेका छन् भने अब न्युमेरिकल गर्दाखेरि चाहिँ न्युमेरिकलका कन्सेप्टहरू केही छुटिएका छन् भने त्यतिखेर हामी क्लियर गर्नेछौँ। यति चाहिँ हाम्रो चाहिँ थ्योरी क्वेसनहरू रहेका छन्। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया चाहिँ भिडियोलाई लाइक गर्नुहोला, साथै चाहिँ सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै भिडियोमा फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.